सहकारीको विषय झन पेचिलो बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएर गिजोलिरहेका बेला बागमती प्रदेशका मन्त्रीलाई पनि सहकारी प्रकरणमा अनुसन्धानको घेरामा ल्याउनु पर्ने स्थिति देखिएको छ। सहकारी लेनदेनसँग सम्बन्धित अडियो बाहिरिएपछि बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मदुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाले विष खाएर ज्यान फालेका छन्। सोमबार काठमाडौँ कलङ्की स्थित अस्पतालमा थापाको उपचारका क्रममा मृत्यु भएको हो। थापाले सोमबार आफ्ना साथीको कोठामा विषादी सेवन गरेका अनुसन्धानबाट खुलेको छ। सहकारीको रकम लेनदेनमा नाम मुछिएकै निहुमा विष सेवन गर्नुले घटना निकै रहस्यमय रहन सक्ने बुझिएको छ। यो अनुसन्धानको पाटोले देखाउँदै जानेछ। भलै मुलुकको ताला चाबी सबै मुठीमा लिएर बसेको नेपाली काङ्ग्रेसका श्रेष्ठलाई कसैले छुन सक्ला र? श्रेष्ठका पिए थापालाई कोठामा अचेत अवस्थामा फेला पारेर तत्काल अस्पताल लगिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। धादिङ धुनेबेसी स्थायी ठेगाना भएका 36 वर्षका थापाले कलङ्की स्थित एक साथीको डेरामा दिउँसो 2 बजे विषादी सेवन गरेको प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी गराएका छन्। कोठामा कोही पनि नभएको मौका पारेर थापाले विषादी सेवन गरेको घटना विवरण प्राप्त भएको प्रहरीले जनाएको हो। कोठामा थापाका दाई पुग्दा अचेत अवस्थामा भेटिएपछि तत्काल उपचारका लागि कलङ्की स्थित शहीद मेमोरियल अस्पतालमा पुर्याइएको थियो। उपचारको क्रममा सोमबार साँझ 6:45 बजेतिर चिकित्सकले मृत घोषणा गरेका प्रहरीले जनाएको छ। थापाको साथबाट प्रहरीले एक पेजको पत्र समेत बरामद गरेको छ। पत्रमा सहकारीको पैसा लेनदेनको विषयमा आफूलाई जोडिएको र त्यसले आफ्नो बेइज्जत भएको बेहोरा उल्लेख छ। थापा गत शुक्रबार मन्त्री श्रेष्ठसँगै काठमाडौँ आएका थिए। आइतबार थापाकी छोरीको जन्मोत्सव मनाउन हेटौडा नफर्किकन काठमाडौँमै बसेका थिए। काम विशेषले मन्त्री श्रेष्ठ शनिबार रौतहटमा जानुपर्ने भएकाले थापालाई काठमाडौँमै छाडेर फर्किएका थिए। आइतबार छोरीको जन्मोत्सव मनाएर उनी राति 10 बजे कोठाबाट बाहिरिएका थिए। त्यसपश्चात उनी परिवारको सम्पर्कमा थिएनन्। सुमेरु सहकारीका विषयमा गत आइतबार सार्वजनिक भएको अडियोका सन्दर्भमा थापाको नाम घटनामा जोडिएको प्रहरीको भनाइ छ। सुमेरु सहकारीका पूर्व सचिव समेत रहेका विनोद आचार्यसँग यो सहकारीको समस्या मिलाउने विषयमा कुराकानी भएको भनिएको अडियो क्लिप सार्वजनिक भएको मन्त्री श्रेष्ठले बताएका थिए। सो अडियोमा धादिङका एकजनाको आवाज समेत रहेको र ती व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछपछि प्रहरीले रिहा गरेको पनि पाइएको प्रहरीले जनाएको छ। अडियो क्लिपका बारेमा सामान्य सोधपुछपछि ती व्यक्तिलाई छाडिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सुभाष हमालले बताएका हुन्। सो अडियो क्लिप परीक्षणको क्रममा रहेको र त्यस पश्चात थप प्रक्रिया अघि बढाउने प्रहरीले जनाएको छ। प्रहरी परिसरले मृतक थापाको विषयमा अनुसन्धान गरिरहेको प्रष्टीकरण दिएको छ। मृतक थापाको साथबाट प्राप्त पत्रमा मन्त्री श्रेष्ठ र सचिवालयले राम्रो काम गरेकाले बदनाम गर्न आफ्नो अडियो सम्पादन गरी प्रयोग गरेको विवरण रहेको मन्त्री श्रेष्ठको दावी छ। थापाको शव टिचिङ अस्पतालमा राखिएको छ भने घटनाबारे प्रहरी वृत्त कालीमाटीले अनुसन्धानलाई अगाडि बढाएको छ। स्वकीय थापाको अडियोमा उल्लेख भएको सुमेरु सहकारीलाई मन्त्रालयले गत पुस 28 मा समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। सो सहकारीले मन्त्रालयको निर्णयको विरुद्धमा सर्वोच्चमा रिट समेत दायर गरेर अल्पकालीन आदेश दिएको छ। उक्त सहकारीको विषयमा सर्वोच्चले छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। सहकारीको विषय झन पेचिलो बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएर गिजोलिरहेका बेला बागमती प्रदेशका मन्त्रीलाई पनि सहकारी प्रकरणमा अनुसन्धानको घेरामा ल्याउनु पर्ने स्थिति देखिएको छ। सहकारी लेनदेनसँग सम्बन्धित अडियो बाहिरिएपछि बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मदुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाले विष खाएर ज्यान फालेका छन्। सोमबार काठमाडौँ कलङ्की स्थित अस्पतालमा थापाको उपचारका क्रममा मृत्यु भएको हो। थापाले सोमबार आफ्ना साथीको कोठामा विषादी सेवन गरेका अनुसन्धानबाट खुलेको छ। सहकारीको रकम लेनदेनमा नाम मुछिएकै निहुमा विष सेवन गर्नुले घटना निकै रहस्यमय रहन सक्ने बुझिएको छ। यो अनुसन्धानको पाटोले देखाउँदै जानेछ। भलै मुलुकको ताला चाबी सबै मुठीमा लिएर बसेको नेपाली काङ्ग्रेसका श्रेष्ठलाई कसैले छुन सक्ला र? श्रेष्ठका पिए थापालाई कोठामा अचेत अवस्थामा फेला पारेर तत्काल अस्पताल लगिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। धादिङ धुनेबेसी स्थायी ठेगाना भएका 36 वर्षका थापाले कलङ्की स्थित एक साथीको डेरामा दिउँसो 2 बजे विषादी सेवन गरेको प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी गराएका छन्। कोठामा कोही पनि नभएको मौका पारेर थापाले विषादी सेवन गरेको घटना विवरण प्राप्त भएको प्रहरीले जनाएको हो।
कोठामा थापाका दाई पुग्दा अचेत अवस्थामा भेटिएपछि तत्काल उपचारका लागि कलङ्की स्थित शहीद मेमोरियल अस्पतालमा पुर्याइएको थियो। उपचारको क्रममा सोमबार साँझ 6:45 बजेतिर चिकित्सकले मृत घोषणा गरेका प्रहरीले जनाएको छ। थापाको साथबाट प्रहरीले एक पेजको पत्र समेत बरामद गरेको छ। पत्रमा सहकारीको पैसा लेनदेनको विषयमा आफूलाई जोडिएको र त्यसले आफ्नो बेइज्जत भएको बेहोरा उल्लेख छ। थापा गत शुक्रबार मन्त्री श्रेष्ठसँगै काठमाडौँ आएका थिए। आइतबार थापाकी छोरीको जन्मोत्सव मनाउन हेटौँडा नफर्किकन काठमाडौँमै बसेका थिए। काम विशेषले मन्त्री श्रेष्ठ शनिबार रौतहटमा जानुपर्ने भएकाले थापालाई काठमाडौँमै छाडेर फर्किएका थिए। आइतबार छोरीको जन्मोत्सव मनाएर उनी राति 10 बजे कोठाबाट बाहिरिएका थिए। त्यसपश्चात उनी परिवारको सम्पर्कमा थिएनन्। सुमेरु सहकारीका विषयमा गत आइतबार सार्वजनिक भएको अडियोका सन्दर्भमा थापाको नाम घटनामा जोडिएको प्रहरीको भनाइ छ। सुमेरु सहकारीका पूर्व सचिव समेत रहेका विनोद आचार्यसँग यो सहकारीको समस्या मिलाउने विषयमा कुराकानी भएको भनिएको अडियो क्लिप सार्वजनिक भएको मन्त्री श्रेष्ठले बताएका थिए। सो अडियोमा धादिङका एकजनाको आवाज समेत रहेको र ती व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछपछि प्रहरीले रिहा गरेको पनि पाइएको प्रहरीले जनाएको छ। अडियो क्लिपका बारेमा सामान्य सोधपुछपछि ती व्यक्तिलाई छाडिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सुभाष हमालले बताएका हुन्। सो अडियो क्लिप परीक्षणको क्रममा रहेको र त्यस पश्चात थप प्रक्रिया अघि बढाउने प्रहरीले जनाएको छ। प्रहरी परिसरले मृतक थापाको विषयमा अनुसन्धान गरिरहेको प्रष्टीकरण दिएको छ। मृतक थापाको साथबाट प्राप्त पत्रमा मन्त्री श्रेष्ठ र सचिवालयले राम्रो काम गरेकाले बदनाम गर्न आफ्नो अडियो सम्पादन गरी प्रयोग गरेको विवरण रहेको मन्त्री श्रेष्ठको दावी छ। थापाको शव टिचिङ अस्पतालमा राखिएको छ भने घटनाबारे प्रहरी वृत्त कालीमाटीले अनुसन्धानलाई अगाडि बढाएको छ। स्वकीय थापाको अडियोमा उल्लेख भएको सुमेरु सहकारीलाई मन्त्रालयले गत पुस 28मा समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। सो सहकारीले मन्त्रालयको निर्णयको विरुद्धमा सर्वोच्चमा रिट समेत दायर गरेर अल्पकालीन आदेश दिएको छ। उक्त सहकारीको विषयमा सर्वोच्चले छलफलका लागि दुवै पक्षलाई बोलाएको छ।